नमस्कार, हाम्रो किसान टेलिभिजन र Commercial Agriculture for Small Holders and Agribusiness कासा परियोजनाको संयुक्त प्रस्तुति किसानसँग कासा टेलिभिजन कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु सीता धमला। दर्शकवृन्द, साना किसानहरूलाई बजारसँग जोड्दै आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा सम्भावित लगानीको खोजी गर्दै सञ्चालित Commercial Agriculture for Small Holders and Agribusiness कासा परियोजना मुख्यत तरकारी र डेरीको क्षेत्रमा काम गरिरहेको छ। कृषिजन्य व्यवसायमा लगानी गरी नमुना व्यवसायको विकास गर्ने मुख्य उद्देश्य सहित सञ्चालित परियोजना मधेस प्रदेशको बारा, धनुषा, सप्तरी र रौतहटमा सञ्चालित छ भने लुम्बिनी प्रदेशको बाँके, दाङ, गुल्मी, पाल्पा, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित छ। युके एड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कासा परियोजनाले साना किसानहरूलाई गुणस्तरीय उत्पादनमा सहयोग गर्दै आपूर्ति श्रृङ्खला मार्फत बजारसँग जोड्दै उत्पादनलाई विविधीकरण मार्फत आयात प्रतिस्थापन गर्दै नेपाललाई आत्मनिर्भर बनाउन परियोजना सक्रिय रहेको छ। परियोजनाको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र परियोजनाको कुशल रणनीतिलाई समेट्ने गरी किसानसँग कासा टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, विभिन्न गतिविधि र सफल किसानका सफलताका कथाहरू समावेश गर्ने गरेका छौं।
गुणस्तरीय दुधको उत्पादन र त्यसको बजारीकरण मार्फत उपभोगमा वृद्धि गराउने लक्ष्यका साथ सर्लाही जिल्लाको हरियो नगरपालिका 11 स्थित 2 वर्ष अघि स्थापना भएको मंगलम डेरी एन्ड फुड इन्डस्ट्रिज प्राली उद्योग स्थापना भएको छोटो अवधिमै आफ्नो व्यावसायिक गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थहरूको विविधीकरण मार्फत उपभोगमा वृद्धि गराउँदै जिल्लाको मात्र नभई सिङ्गो मधेश प्रदेशकै एक उत्कृष्ट डेरी प्रोसेसर बन्न सफल भएको छ। मधेश प्रदेशमा दुग्ध उत्पादनको उच्च सम्भावना भएको तर यस क्षेत्रमा ठूलो मात्रामा डेरी प्रोसेसर नहुँदा दुधको उत्पादकत्व र गुणस्तर घट्दै गइरहेको बेला युके एड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित Commercial Agriculture for Small Holders and Agri Business कासा परियोजना मार्फत गुणस्तरीय दुधको उत्पादन, त्यसको विविधीकरण र आपूर्ति श्रृङ्खलामा परियोजना लागू भएपछि अहिले मंगलम डेरीलाई यो सफलता सम्भव भएको छ। 2078 सालमा 17 कट्ठा जग्गा क्षेत्रफलमा झन्डै 10 करोडको लगानी गरी स्थापना भएको उद्योगलाई आफ्ना व्यावसायिक उत्पादनहरूलाई बजारमा स्थापित गर्न त्यति सजिलो थिएन। यो अवधिमै निकै उतार चढावको सामना गर्नु पर्यो। विशेष गरी उद्योग स्थापना गर्दा कोभिड महामारी र लकडाउनको प्रतिबन्धले निर्माणमा 4 महिना ढिलाइ हुँदा मंगलम डेरीले निकै अप्ठ्याराहरूको सामना गरिरहेको बेला कासा परियोजना सहयोगी मात्र बनेन, सिङ्गो उद्योगलाई यो अवस्थामा पुर्याउन सहयात्री बनेपछि उद्योग आज यो अवस्थामा पुगेको हो। कासा परियोजनासँगको सहकार्यमा मंगलम डेरीले आफ्नो व्यावसायिक मोडललाई थप व्यवस्थित बनाउँदै स्थानीय किसानहरूले उत्पादन गरेको दैनिक 4000 लिटर दुधलाई सङ्कलन गर्दै उद्योगबाट डेरीले उच्च गुणस्तरको दुध उत्पादनहरूको विविधीकरण गर्दै त्यसको बजारीकरण, ब्रान्डिङ, प्याकेजिङ, मार्केटिङ लगायतलाई बलियो बनाउँदै आज आफ्नो व्यावसायिक उत्पादनहरूलाई बजारमा टिकाइराख्न र बलियो उपस्थिति जमाउन मंगलम डेरी सफल बनेको हो। कासाले मंगलम डेरी एन्ड फुड उद्योगलाई लगानी र वित्तीय पोषणमा पहुँच स्थापित गर्ने गरी अनौपचारिक क्षेत्रबाट दुधलाई औपचारिक क्षेत्रमा ल्याउन र डेरी प्लान्ट स्थापनासँगै किसानहरूलाई आफ्नो दुध बिक्री गर्न सुरक्षित बजार सुनिश्चित गर्नमा केन्द्रित गर्दै कासा परियोजना 2 चरणमा गरी कार्यान्वयन गरिएको थियो। पहिलो चरणमा परियोजनाले मंगलम डेरीलाई लगानीको लागि सफलतापूर्वक वित्तीय पहुँच स्थापित गर्दै उद्योग स्थापनाको लागि 65% डेरी प्लान्ट निर्माणमा उपयोग गरी आवश्यक उपकरणमा जोडे पनि कोभिड महामारी र लकडाउनको प्रतिबन्धले निर्माणमा ढिला हुँदा मंगलम डेरीले अप्ठ्यारोको सामना गरिरहँदा परियोजना सहयोगी बनेको थियो। दोस्रो चरणमा कासाले 15 महिनाको अवधिमा दुध सङ्कलन केन्द्रहरूसँग सम्पर्कहरू विकास गरेर साना किसानहरूलाई जम्मा गरेर उनीहरूलाई गुणस्तरीय दुध उत्पादनमा सहयोग गर्न र मंगलम डेरीको लागि बजार उपस्थिति सिर्जना गरेर मंगलमको आपूर्ति श्रृङ्खलालाई बलियो बनाउनमा केन्द्रित रहेको थियो। सर्लाहीमा अवस्थित दुईवटा सङ्कलन केन्द्रहरू पहिचान गरी कासा परियोजनाले दुध सङ्कलन गर्ने योजनासहित सङ्कलन क्षेत्र विस्तारको लागि महोत्तरी र बारा जिल्लाका क्षेत्रहरू पहिचान गर्दै दुध उत्पादक किसानहरूलाई गुणस्तरीय दुध उत्पादनको ज्ञान कम हुने गरेको र मंगलमले गुणस्तरीय दुध उत्पादनका लागि गुणस्तरीय दुध सङ्कलन गर्न चाहेकाले कृषकहरूलाई चेतना जगाउन पशु स्वास्थ्य व्यवस्थापन लगायत राम्रो उत्पादन अभ्यास GMP तालिम दिएको थियो।
दुध तथा दुग्धजन्य पदार्थहरूको विभिन्न उत्पादनहरू पनिर, बटर, दही, घिउ, चिज, मही, छुर्पी, आइसक्रिम लगायतका आफ्ना विभिन्न उत्पादनहरू बजारमा पठाएर सिजनमा दैनिक 3 देखि 4 लाख रुपियाँ बराबरको कारोबार गरिरहेको उद्योगले कासा परियोजनासँगको सहकार्य कति फलदायी भयो त? मंगलम डेरी एन्ड फुड इन्डस्ट्रिज प्रालीका निर्देशक सबल कुमार सिंहको भनाइ यस्तो छ।
डिफ्रेन्ट भेराइटिज अफ प्रडक्टमा हामीले बनाउने, बजारमा सप्लाई गर्ने भनेको तपाईँको दुध, दही, घिउ, पनिर, बटर, छुर्पी, त्यसपछि आएर डिफ्रेन्ट भेराइटीको आइसक्रिमहरू र कुल्फीहरू पनि बजारमा बिक्री वितरण गरिरहेका छौँ। अब प्लान्ट एन्ड मेसिनेरीमा चाहिँ हामीले 6 करोड प्लस लगानी गरेर यहाँको प्लान्ट एन्ड मेसिनेरीहरू अब इस्ट्याब्लिस गरेको छौँ। अनि त्यसपछि यो चाहिँ अब थुप्रै जग्गाको लगानी हेरिकन त हाम्रो यो लगानी 10 करोडभन्दा माथि नै हुन पुग्छ। अनि हाम्रो अब कारोबार चाहिँ हामीले अब सिजनको बेलामा दैनिक हामीले 2500-3000 लिटर दुधको प्रडक्सन गरेर हाम्रो अब डेली इन्कम 3 to 4 lakhs रुपिसको छ। कासासँग हामी जोडिएको त कन्स्ट्रक्सन फेजदेखि नै हो। कन्स्ट्रक्सन गर्दै जाँदा अब कुनै माध्यमबाट यो कासाको बारेमा थाहा पायो र यहाँ जोडिन पुगेपछि हामीले चाहिँ अब त्यति बेला स्टार्टिङमै हाम्रो यो कोरोनाभन्दा अगाडि हामीले यो कम्पनी दर्ता गरेका थियौँ। त्यति बेला कोरोनाको सुरुमै ऊ आएर हामीले कन्स्ट्रक्सनको काम सुरु गर्न पाएनौँ। त्यसपछि हामीले कोरोनाको फर्स्ट फेजपछि त्यो फेजपछि चाहिँ हामीले कन्स्ट्रक्सन काम सुरु गर्दा यो कासासँग हामी जोडिन पुग्यौँ र अब कासाले चाहिँ यो थुप्रै टेक्निकल कामहरू जस्तै कि अब यो कम्पनीको भ्यालुएसनदेखि लिएर अब यो कम्पनीको इन्जिनियरिङ डिजाइन हुन्छ नि, यो ब्लु प्रिन्ट झिक्न, बिल्डिङको ब्लु प्रिन्ट झिक्न, डेरी प्लानिङको एउटा रिपोर्ट बनाउन। अनि दोस्रो फेजमा चाहिँ जब फ्याक्ट्री स्टार्ट हुन थाल्यो त्यसपछि चाहिँ कासाबाट अब यो फ्याक्ट्रीलाई डेभलप गर्नलाई पनि हेल्प आयो। प्लस यसमा चाहिँ यो दोस्रो लटको बजेटिङमा चाहिँ फ्याक्ट्री इस्ट्याब्लिसमेन्टमा प्लस यो किसानहरूलाई अब जिएमपी ट्रेनिङ र भेटेरिनेरियन सर्भिस दिनलाई हेल्प गर्यो। जसमा चाहिँ हामीले सुरुमा चाहिँ कासाबाट यो कम्पनी चल्दाखेरि अब के के कुरामा हेल्प पायो भन्नाले अब क्वालिटी प्रडक्सन गर्नलाई दुईवटा डेरी टेक्नोलोजिस्ट अनि बजार विस्तार गर्नको लागि एकजना मार्केटिङ एक्सपर्टको लागि उहाँले अब के भन्छ इयरली बेसिसमा स्यालेरी दिने भनेर कासाबाटै भनेर छुट्याइदिनु भयो। अनि त्यसपछि अब हाम्रो प्याकेजिङहरूमा पनि हेल्प गर्नुभयो उहाँले, प्याकेजिङको डिजाइनिङदेखि लिएर ब्रान्डिङ गर्नमा हेल्प गर्नुभयो। अनि मार्केटिङमा रेडियो एडभर्टिजमेन्ट, न्युज पेपर एडभर्टिजमेन्टहरूमा पनि हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभयो। अनि प्लस यो हाम्रो ब्यानरहरू बनाएर ठाउँ ठाउँमा पसल पसलमा दिनलाई पनि त्यो कुराहरूमा पनि सहयोग गर्नुभयो। किसानहरूलाई ट्रेनिङको काम पनि दिँदै गयो। हामीले अहिले यो एक वर्षको फेजमा 1094जना किसानलाई ट्रेनिङ सर्भिस पनि प्रोभाइड गऱ्यौँ। ट्रेनिङ यो जिएमपी ट्रेनिङ दियौँ वरिपरि। यो चाहिँ तपाईँको हामीले नयाँ बस्ती यो 12 जिल्लादेखि लिएर सप्तरी जिल्लासम्म पनि दियो ठाउँ ठाउँमा सेलेक्ट गरेर। जस्तै कि राजविराजकै बोर्डर छेउतिर एकदम विकट ठाउँ पनि थियो, त्यो ठाउँतिर तालिम दिँदा उनीहरूले चाहिँ त्यहाँनिर अब धेरै कुरा यो दुध स्वच्छ कसरी राख्ने, सफा कसरी राख्ने स्टार्टिङ लेभलदेखि नै उनीहरूले सिक्न पाए, जानकारी पाए, नलेज पाए। कुन घाँस खुवाउने, कसरी खुवाउने भन्ने कुराहरूमा चाहिँ अझै पनि उनै रहेछ, डाउटै रहेछ होइन। अब उनीहरूले पहिला यो जे कुरा पनि पकाएर दिने, उ गरेर दिने गर्थे गाईबस्तुलाई। अब हाम्रो ट्रेनिङ पछि चाहिँ यो काँचै दिनुपर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। अब यो तालिमपछि अरू एउटा चाहिँ के भन्दा हामीले यो लोकल कलेक्सन चाहिँ अलिकति बढेको छ होइन। अनि प्लस यहाँ ल्याउने किसानहरूलाई त हामी टाइट पनि गर्छौँ पहिलादेखि नै। प्लस यो तालिमपछि उनीहरूको पनि अब अलिअलि प्रडक्सनहरू पनि बढेको छ, दुधको प्रडक्सन पनि बढेको छ। अनि दुध पनि उनीहरूले सफासित छानेर ल्याउने गर्छन्। जिएमपी भनेको त तपाईँको स्वच्छ हिसाबले काम गर्ने कुरा त हो नि।
अनि हामी सुरुदेखि नै तपाईँको त्यो दुध फिल्टर भएर आए पनि हामी यहाँ फिल्टर गरेर नै रिसिभ गर्छौँ। त्यसलाई फेरि स्टोरेजमा पठाउँदा पनि फिल्टर गरेर नै पठाउँछौँ, चिल गरेर नै पठाउँछौँ। त्योभन्दा अगाडि हामीले सबै भाँडाकुँडा, हाम्रो सबै जे जे छ मेसिनेरीहरू सबै क्लिन प्रोसेसमा क्लिनिङ गरेर नै अनि त्यसपछि अरू हामी केही काम सुरु गर्छौँ। सिडिक्यानको त यो तपाईँको जुन आयो नि हाम्रो निर्देशनहरू, यो दुधलाई यसरी स्वच्छ राख्न सकिन्छ, यो कुराहरू चाहिँ हामीले सिडिक्यानकै फलो गरेको हो। अनि त्यही थ्रु अब कासाको काम, कासाले हामीलाई यो यो काम गर्नु भनेर दिन्छ, हामीले काम गरेको बापत आसमानले चाहिँ डकुमेन्टहरू सबै कलेक्सन गरेर कासालाई बुझाउँदो रहेछ।
कासा परियोजनाले मंगलम डेरीलाई व्यावसायिक योजना निर्माणदेखि उद्योग स्थापनामा सहयोग गर्दै उद्योग स्थापना पश्चात उत्पादनका लागि प्याकेजिङ, डिजाइन, बजारमा यसको आकर्षण बढाउन मार्केटिङ लगायतमा सहयोग गरेको थियो भने दुधको गुणस्तर सुनिश्चितता, कृषकहरूलाई गाईबस्तु व्यवस्थापन, पशु स्वास्थ्य, पशु आहार र पोषण, दुध निकाल्ने, दुध फ्याँक्ने, दुध व्यवस्थापन, दुध भण्डारण र कच्चा दुधको गुणस्तर बढाउन 1000 कृषकहरूलाई राम्रो उत्पादन अभ्यास GMP तालिम दिएको थियो। कासा परियोजनाले मंगलम डेरीसँगको सहकार्यमा कसरी काम गरेको थियो त? के परियोजनाले लिएको लक्ष्य पूरा भयो त? कासा परियोजनामा मार्केट विश्लेषकको रूपमा कार्यरत अनुराधा भट्टराईको भनाई यस्तो छ।
मंगलम डेरीलाई हामीले बिजनेस प्लान र फ्याक्ट्री प्लान बनाउन हेल्प गरेका थियौँ। मंगलम डेरीले आफ्नो फ्याक्ट्री सेटअप गरिसकेपछि उनीहरूलाई मिल्क एग्रिगेसन अथवा मिल्क कलेक्सन बढाउनु पर्ने भएको थियो। त्यसपछि उनीहरूले नयाँ नयाँ मिल्क कलेक्सन सेन्टर्सहरूसँग मिल्क कलेक्ट गर्न थाले। त्यो मिल्क कलेक्सनको गुणस्तर बढाउन हामीले त्यहाँका किसानहरूलाई स्वच्छ दुध उत्पादनमा तालिम पनि दियौँ। उनीहरूको आफ्नै प्रडक्सनको क्वालिटी बढाउन पनि हामीले उनीहरूलाई प्रडक्ट डाइभर्सिफिकेसन र प्रडक्टको क्वालिटी मेन्टेनेन्समा हेल्प गरेका थियौँ। उनीहरूको आइरहेको दुध र बनिरहेको प्रडक्ट दुइटैको क्वालिटी एस्योरेन्स भएपछि चाहिँ हामीले उनीहरूलाई मार्केटिङमा नि हेल्प गरेको थियौँ। उहाँहरूले रेडियो जिङ्गल्सहरू बनाएर, नयाँ प्याकेजिङहरू बनाएर नयाँ नयाँ मार्केट छिर्न सफल हुनुभएको थियो। मंगलम डेरीको सेल्स निकै बढेको छ। त्यहाँको सर्लाहीको किसानहरूले गुणस्तर दुध उत्पादनमा तालिम पाएपछि त्यहाँको दुधको क्वालिटी पनि बढेको छ। मंगलम डेरीले अहिले सर्लाहीमा मात्रै नभएर उहाँको सेल्सहरू ग्रेजुअली इन्क्रिज गर्दै जानुभएको छ। मोस्ट रिसेन्टली चाहिँ उहाँले अब जनकपुरको मार्केट पनि छिर्न ट्राई गरिराख्नु भएको छ। अनि अर्को इम्पोर्टेन्ट चाहिँ त्यहाँको किसानहरूले मङ्गलमको थ्रु मार्केट पाएको छन्, उनीहरूले दुध बेच्ने ठाउँ पाएका छन्। GMP training पछि सर्लाहीमा अर एटलिस्ट मङ्गलमको वरिपरि भएको कलेक्सन सेन्टर्सहरूमा चाहिँ दुधको गुणस्तर बढेको छ। मङ्गलमले GMP training दिइरहेको क्रममा चाहिँ कासाको सहयोगले हामीले एउटा भेट पनि खटाएका थियौँ। भेटले गोठहरूमा गएर सजिलो सजिलो रोगहरू कसरी पत्ता लगाउने, अगाडि नै कसरी पत्ता लगाउने, त्यसको उपचार के हो र कुन तहमा गएपछि चाहिँ डाक्टर कहाँ लानुपर्छ जनावरहरूलाई भनेर सिकाउनु भएको थियो त्यहाँको किसानहरूलाई। त्यसका साथसाथै ट्रेनिङ भइरहेकै क्रममा चाहिँ मङ्गलमले दुधको क्यान्सहरूको पनि वितरण गर्नुभएको थियो।
गुणस्तरीय दुध उत्पादन, आपूर्ति श्रृङ्खला, उत्पादित दुधको विविधीकरण, बजारको सुनिश्चिततासहित आयात प्रतिस्थापनलाई सक्षम बनाउँदै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित डेरी क्षेत्रमा काम गरिरहेको कासा परियोजनाले समग्र रूपमा नेपालको डेरी क्षेत्रको सम्वर्धन र प्रवर्धन गर्दै कसरी काम गरिरहेको छ त? कासा परियोजनामा डेरी मार्केट म्यानेजरको रूपमा कार्यरत सिजन मैनालीको भनाई यस्तो छ।
हाम्रो डेरीमा चाहिँ हामीले दुई तिनवटा कुरामा हामीले फोकस गरेका छौँ। एउटा हाम्रो मेन इन्टरभेन्सनको फोकस एरिया भनेको चाहिँ यो जुन डेरीको र मिल्कको सप्लाई चेनको जुन प्रणाली छ त्यसलाई स्ट्रेन्थन गर्न हामीले काम गरिरहेका छौँ। त्यसपछि हाम्रो अर्को दोस्रो एरिया भने चाहिँ हाम्रो यो इनोभेसन एन्ड टेक्नोलोजी भन्छौँ, त्यसमा काम गरेछौँ। तेस्रो चाहिँ हामीले यो मार्केट लिङ्केजमा काम गरिरहेछौँ। केन्द्रीय दुग्ध सहकारी सङ्घसँग मिलेर चाहिँ हामीले 15वटा भन्दा डेरी सहकारीहरूसम्म चाहिँ यो ट्रेनिङहरू हामीले गर्दै आएका छौँ। यो ट्रेनिङहरू हामीले किसान लेभलमा पनि गरेका छौँ र चिलिङ सेन्टर र कलेक्सन सेन्टरमा गरेका छौँ। यो मार्केट एन्ड ब्रान्डिङहरूको कुरा छ, क्वालिटी इम्प्रुभमेन्टहरूको कुरा छ, यो डेरी प्रडक्टहरूको नयाँ नयाँ प्रडक्टहरू बजारमा ल्याउने कुराहरू छ, त्यसमा हामीले काम गरेका छौँ। तेस्रो हाम्रो एरिया मार्केट लिङ्केजमा चाहिँ हामीले यो किसानहरूलाई चाहिँ कसरी यो सहकारीहरूसम्म लिङ्क गर्न सकिन्छ, जस्तो जुन ठाउँमा दुध छ तर त्यहाँ चाहिँ कलेक्सन सेन्टर अथवा डेरी कम्पनीहरू गएको छैन, त्यसलाई कसरी लिङ्क गर्न सकिन्छ, त्यो एउटा मार्केट लिङ्केजमा काम गरिरहेछ भने हामीले यो बजार व्यवस्थापन जुन हाम्रो डेरी कम्पनीहरूले जुन प्रडक्टहरू बनाउँछ त्यसलाई चाहिँ बजारमा कसरी पुर्याउन सकिन्छ, त्यसको लागि अब ब्रान्डिङको कुरा आउँछ, प्याकेजिङहरूको कुरा आउँछ, क्वालिटीहरूको कुरा आउँछ। सो त्यो तिनवटा एरियामा चाहिँ हामीले काम गरेर चाहिँ मार्केट लिङ्केज इन्टरभेन्सनमा हामीले काम गरिरहेका छौँ। जसलाई नयाँ गाईबस्तुहरू किन्न मन छ उहाँहरूको लागि इन्ट्रेस्ट सब्सिडीहरू दिन, त्योहरू पनि हामीले सहकारी मार्फत चाहिँ त्यो प्रोग्रामहरू गरेका थियौँ।
साना किसानहरूलाई बजारसँग जोड्दै आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा सम्भावित लगानीको खोजी गर्ने उद्देश्यसहित commercial agriculture for small holders and agri business कासा परियोजना सञ्चालित छ। साना किसानको लागि आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसाय लगानी गरी नमुना व्यवसायको विकास गर्ने परियोजनाको मुख्य उद्देश्य हो। युके एड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित परियोजनाले मुख्यतः दुग्ध क्षेत्र र तरकारीको क्षेत्रमा काम गरिरहेको छ। साना किसानहरूलाई गुणस्तरीय उत्पादनमा सहयोग गर्दै आपूर्ति श्रृङ्खला मार्फत बजारसँग जोड्दै उत्पादनलाई विविधीकरण मार्फत आयात प्रतिस्थापन गर्दै नेपाललाई आत्मनिर्भर बनाउन परियोजना सक्रिय रहेको छ। उत्पादनको विविधीकरणको लागि मंगलम डेरीको आपूर्ति श्रृङ्खलामा किसानहरूको एकीकरण बढाउन र आपूर्ति श्रृङ्खलामा अव्यवस्थित किसानहरूलाई प्रोत्साहन गरेर दुधको बढ्दो माग पूरा गर्न दुध उत्पादन बढाउन पनि सहयोग पुगेको छ। तालिमको कार्यान्वयनले यस क्षेत्रमा दुधको गुणस्तर र उत्पादकत्व वृद्धि गर्न, किसानको आम्दानी बढाउन र कच्चा दुध आपूर्ति श्रृङ्खलालाई सुदृढ गर्न सहयोग गरेको छ भने धेरै कृषकहरूलाई औपचारिक बजारमा दुध आपूर्ति गर्न प्रोत्साहित गरिएको थियो। कासा परियोजना मार्फत किसानहरूको जीवनमा आर्थिक सशक्तिकरण मार्फत उनीहरूको उत्पादन बढाउँदै आर्थिक स्थिति मजबुत पनि बनाएको छ। डेरीले आम किसानहरूको जीवनमा सकारात्मक परिवर्तन मात्र ल्याएको छैन, अहिले यस क्षेत्रमा मात्र नभई सिङ्गो मधेस प्रदेशमै गुणस्तरीय र स्वच्छ दुध उत्पादन, सङ्कलन र बजारीकरण गर्दै दुध तथा दुधजन्य पदार्थहरूको विविधीकरण मार्फत अग्रणी र अब्बल पनि बनाएको छ। दुध उत्पादक किसानहरूको दैनिक जीवनको अभिन्न अङ्ग बन्दै मंगलम डेरीले उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउँदै जीविकोपार्जनमा एक उत्कृष्ट सहयात्री बन्न पनि मंगलम डेरी सहयोगी बनेको छ। विशेष गरी मधेस प्रदेशलाई गुणस्तरीय दुध तथा दुधजन्य पदार्थको विविधीकरण मार्फत उपभोगमा वृद्धि गराउने लक्ष्यका साथ स्थापना भएको मंगलम डेरीलाई यस क्षेत्रमा गुणस्तरीय दुधको उत्पादनदेखि उत्पादित दुधको विविधीकरण मार्फत आम उपभोक्ता माझ पुर्याउँदै आज यो अवस्थामा पुर्याउन कासा परियोजना सहयोगी सिद्ध भएको हो।
दर्शकवृन्द, तपाईलाई किसानसँग कासा टेलिभिजन कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग कासा टेलिभिजन कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।